हजुर, भोलिदिनमा म यहाँको, म पनि आम जनता हो नि त। म कसै अब होइन नचिनेको अपरिचित मान्छेहरू भेटाउँछु, त्यति बेला मैले सोध्नु सक्नु पऱ्यो नि त। सक्छु यसमा केही है।
एकदमै सक्नुहुन्छ।
साथीभाइ, अहिले हामीले त प्रधानबाट त अब हामीलाई पर्मिसन आइसकेको छ। बाहिरबाट मान्छेहरू आयो, यसरी अलिकति डाउट लाग्यो भने त हामी सोधखोज गर्छौँ, किनभने प्रधानले चाहिँ हामीलाई दिइसकेको छ पर्मिसन। अब प्रधानले पर्मिसन दिनु भनेको साथीभाइ प्रधान त्यसै हुँदैन, प्रधान हुनुलाई इलेक्टेड बडी भोट जितेर प्रधान भएको होइन। यहाँ गाउँमा भोलि दिनमा 18 वर्षभन्दा मुनि बिहा हुन्ला होइन, कोही के हुन्ला, के आउँछ अहिले प्रधान हो साथीभाइ हो, पञ्चायत हो भनौँ न, पञ्चायत हो।
प्रधान आउँछ नि।
अहिले जे जस्तो गरे पनि पञ्चायत हो नि त ठुलो त हाम्रो लागि त। सो त्यही भएर हामीलाई अब प्रधानले अब देख्छ, अब जो जति पनि यहाँ बिजनेस गर्दैछ होइन, तपाईँहरू पनि आफ्नो आफ्नो गाउँमा त्यो कुटपिट गर्छ, के कसो गर्छ त्यो त मलाई थाहा छैन साथीभाइ हो, त्यो तपाईँहरूको इच्छाको कुरा हो। तर सोध्ने काम चाहिँ तपाईँहरूले पनि गर्नुहोस्, हामी पनि गर्छौँ युथहरू मिलेर।
पहिला चाहिँ सोधखोज गरेर मात्रै हो।
सोधखोज गरेर। अब मैले भने नि पेट्रोलिङ त हामीले गर्दै थिएँ। अब हाम्रो मान्छेको मानसिक त हेर न, मेरो गाउँमा पनि आइदियो होला पेट्रोलिङ गर्नु भन्छ।
होइन, एउटा
अब त्यो गाउँमा चाहिँ साडी लाउने खालि छ क्या हौ, मरद छैन।
कुरा म भन्ने भाइ, जस्तो बाहिरबाट अब अहिलेसम्म जति पनि बिजनेस गर्दैछ, जस्तो हामी बङ्गाली, मारवाडी, हाम्रो नेपाली के अरे जाति हामी छुट्याउँदैन, जसले पनि बिजनेस गर, तर उनीहरूले लिएर बिजनेस गर्छ भने चाहिँ यो एक number Aadhaar card, vote card र PAN card.
हामी कति खट्दैछौँ, कहाँ छुटाउँछौ? पाउँछ Aadhaar card, vote card, PAN card र उनीहरूको समाजको, उसको समाजको लेटर चाहियो है फेरि।
हिजो अस्ति समाज लेटर पनि चाहियो। कमसेकम हामी प्रशासनलाई पनि यो चाहिँ भन्नु छ कि उहाँहरूले अब जति पनि पोस्टमा हुनुहुन्छ है, हामीले अब ग्रासरुटको मान्छे भयो, बस्तीको मान्छेले यसरी भिडियो बनाएर पठायो भने तपाईँले अनउचित नसम्झिनुहोस् है।
सब चाहिँ गरेको हुनु पऱ्यो भनिदिन्छ नि, हामी त गर्छौँ, नसम्झिनु हजुर।
तर तपाईँहरूले पनि पोस्टमा चाहिँ अलिकति उनीहरूलाई अब कहाँ जानु हुँदैछ, के हुँदैछ, मेन कहाँ चाहिँ नि कसरी त्यसो भयो भने मैले हिजो अस्तिको दिन
सोधखोज जस्तै म उहाँले भन्नु चाहेको चाहिँ सुन्नु, तपाईँले भन्नु चाहेको जस्तै अब हाम्रो यहाँ गाउँमा आउनु भने त कहीँ बाहिरबाट आउँछ नि त, त्यो बाहिर पनि समाज त छ नि त, त्यहाँकोले पनि चेक गरिदिनु पऱ्यो।
छ नि।
जस्तै अब हाम्रो उदाहरण चाहिँ मेरो गाउँ त चेक्रा हो, चेक्राबाट अलिक उतापट्टि तक्लिङ छ होइन, तक्लिङमा त्यहाँबाट अलिक मुनि टिस्टा छ, त्यहाँदेखि अझै त्यस सबैबाट सतर्क होस् भन्ने कुरा नि
हामी पनि त अहिले कहीँ जाँदा, हामी पनि त सुन्नु न भाइ, हामी पनि त अहिले कहीँ जाँदाखेरि Aadhaar card, PAN card, vote card already हामी लिएर हिँड्छौँ।
लिएर आउनु पऱ्यो नि हौ।
किनभने हामी त्यसरी हामी कालो मान्छे छ हो, हामीलाई त डाउट गर्छ त्यसै, नानी चोर भन्दैन।
हो त, भन्छ नि।
अन्त अहिले त त्यस्तो फिलहाल चाहिँ अब समय नै त्यस्तो छ, तर त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ नि
तर सुन नि, कचाङ्गल भेटाइहाल्यो भने चाहिँ कस्तो हुन्छ भनिदिइहाल्नु, धुलाई चाहिँ कस्तो हो?
अब बिना डकुमेन्ट्समा आयो भने चाहिँ
आयो फेरि अब त्यो
त्यसलाई अब धुलाई त यस्तो हुन्छ कि तर खिचडी खुवाएर राख्ने हो।
साथीभाइ हो, यो भिडियो सबले सेयर गरिदिनु होइन, सबैले गर्नु पऱ्यो।
सिधै कुरो। अब
यो पहाडको आफ्नो आफ्नो गाउँको युथ प्रधानहरू भयो, पञ्चायत सबले युथ केटाहरू निस्केर अब चाहिँ
तर होइन नि, तर म त अब कुन वर्षदेखि चाहिँ ढुङ्गा माटोमा खेलेर चाहिँ मेरो छोरालाई पढाएर पल्टन पठाउने मान्छेको हात चाहिँ अब कस्तो छ, अब त्यो जोराउने गर्ने हिसाबले भेट्छ।
पल्टन हो, पल्टन हो।
डकुमेन्ट्स बिना चाहिँ हाम्रो गाउँमा पसेर ओभरथ्रो काम गऱ्यो भने चाहिँ राम्रो चाहिँ हुँदैन।
डकुमेन्ट्स पस्नु चाहिँ पाउँदैन, राम्रो चाहिँ हुँदैन।
तर आफूले डकुमेन्ट्स चाहिँ पुरा आएको हुनु पऱ्यो पञ्चायतमा।
यहाँ पञ्चायतमा दिएको हुनु पर्यो, हामीलाई दिनु पर्दैन,
अब त्यही हो, म त सिधै कुरो,
पञ्चायतमा सबै
पञ्चायतमा दिनुहोस्।
म त शाखाको
तपाईँहरू जो जति पनि होइन बाहिरबाट आएको मान्छेले पञ्चायतमा देख्दैन, त्यो पड्क्यो नि अब फेरि सिधै छ कुरा अब।
अब पञ्चायतमा अथोरिटी लिएर आउनु पर्यो
तर हामी मारकाट चाहिँ गर्दैन है साथीभाइ हो, त्यस्तो खालको
मार्केट होइन नि
होइन।
हामी मान्छे छैन है त्यो मारुलाई मार्ने।
तर होइन, हामी त्यो पहिला भेरिफाई गर्छौँ,
सोधखोज भेरिफाई गर्छौँ,
भेरिफाई गर्छ
भेरिफाई गर्दाखेरि ऊ भेटेन भनेदेखि हामी उसलाई पिटपाट पनि गर्दैन, के गर्नु पञ्चायतमा दिन्छौँ है, पञ्चायत दिन्छौँ।
त्यहाँ चाहिँ गर्दैन। त्यो हाम्रै कस्तो प्रकारले दिन्छ त्यो हाम्रै जिम्मा हो।
अन्त प्रशासनले अब के गर्छ कसो गर्छ ऊ जान्छ, तर उसले चाहिँ अब गल्ती काम गरेको छ भने चाहिँ अब नराम्रो घरले भेटाउँछ, त्यति नै हो।
भेटाउँछ नि, भेटाउँछ, डरलाग्दो भेटाउँछ साथीभाइ।
गल्ती काम गर्नेलाई चाहिँ
ल
गल्ती काम गर्नेलाई है, तर राम्रो सोझो साझो भएर
त्यसलाई चाहिँ मन नदुखाउनु। अनि सेकेन्ड कुरा, बाहिरबाट जो जो पनि अब बाहिरको मान्छेहरू मिस्त्रीहरू ल्याउँछ, त्यो मैले नराम्रो भन्नु चाहेको आफ्नो इच्छाको कुरा हो। तर भोलि दिनमा दुर्घटना भयो भने चाहिँ हामी जिम्मेवारी छैन फेरि त्यसमा चाहिँ फेरि पञ्चायत घरको मान्छेको जिम्मेवारी साथीभाइ।
त्यो त घरको मान्छेको जिम्मेवारी हो,
भोलि दिनमा के त्यो मान्छेहरूले आएर बाहिरबाट आएर यहाँ काम गर्नेमा अरू केही कामहरू बिगाऱ्यो भने चाहिँ हामी जिम्मेवारी छैन, पञ्चायत पनि जिम्मेवारी छैन त्यति बेला।
छैन।
जसको घर बनाउँदैछ त्यसकै
पञ्चायतलाई औँली ठहराउनु भएन, हामी जस्तो युथलाई औँली ठहराउनु भएन,
आउने ठाउँ
भएन।
त्यो त बुझ्नु पऱ्यो सबैले।
त्यति नै हो।
र प्लास्टिक फ्री पनि गर्नु पऱ्यो। त्यो कहाँ 15 रुपियाँको प्लास्टिक, त्यो 50 रुपियाँको प्लास्टिकमा अड्किबस्ने हाम्रो मान्छेहरू। हुन त आर्थिक अवस्था त्यस्तै छ र पनि भनेको साथीभाइ। र यति भन्दै अब हामीले अहिले प्रधानको त पर्मिसन मागेको छौँ होइन त, हामी राति राति पेट्रोलिङ गर्दैछौँ अहिले, हामी त सबै सक्रिय छौँ, हाम्रो त युथ
हाम्रो आज हेर्नु दिनभरि हामी यहाँ अब समरको
हाम्रो चेक्रा मात्रै होइन है, सोरेङ छ, कलबुङ छ है, सबै आफ्नो हाम्रो तक्लिङ टूमा चाहिँ हाम्रो तक्लिङ टू चाहिँ एकदम सबले गर्ने हो।
अरू जग्गा पनि त्यस्तै हुनु पऱ्यो, सबै जग्गा त्यस्तै छ। हाम्रो त यहाँ हामी तक्लिङ 2 हामी यहाँ स्ट्रङ छौँ, स्ट्रङ छ। त्यसपछि त्यो 1 पनि राम्रो छ, 2 पनि, सबैले सिक्नु पऱ्यो नि त।
सबले।
च्याख्रा फाटकबाट छिर्नु भन्दा चाहिँ अनुसार चाहिँ आफ्नो डकुमेन्ट चाहिँ बाहिरको मान्छेहरू चाहिँ एकदमै हामी चाहिँ सिधै कुरो म त
अपडेट साथीभाइ, म तपाईँलाई देखाइदिन्छु कि अब यो छ होइन, यो फाटक छ, यहाँबाट चाहिँ उता सोरेङ हो होइन, त्यहाँ पनि अब हाम्रै छ। तर यो चेक्राबाट जब यता कोही नयाँ मान्छे आयो भने चाहिँ अबदेखि
डकुमेन्ट चाहिँ एकदम भेरिफाई हुन्छ
डकुमेन्ट्स बेगर आयो अथवा त्यो मान्छेले डकुमेन्ट्स दिएको छैन भने चाहिँ ब्याड हुन्छ साथीभाइ, साँच्ची भनिदिएको होइन। हामी त सुपर ब्रोले चाहिँ अहिले हाँसेर बोल्दैछ होइन, त्यति बेला अब साथीभाइ हो।
तर नराम्रो काम गर्नेलाई मात्रै हो।
तर नराम्रो काम गर्नेलाई खालि जो पर्मिसन बिना आउँछ होइन। अब सुपर ब्रोले हाँसेको देख्दैछ, अब अर्को रूप देखाउनु
नराम्रो काम गर्ने,
होइन।
अब नपरोस् भन्छ नि साथी।
तर हामी 45-46 वर्षको पनि उयो त
आयो यहाँ हेरिहाल केटा हो। ल है ल साथीभाइ, होइन जो सिरियस हुनुपर्छ यस्तो म्याटरमा, तपाईँले पनि सबैले सिक्नु छोडिदिनुहोस् ल यस्तो मेसेजहरू चाहिँ।
विशेष गरी नानीहरूलाई चाहिँ है, नानीहरू स्कुल जानु डरायो नि हो, स्कुल जानु डरायो हो।
सायद नानीहरू हराएछ अहिले, डरसरी भइसक्यो अन्त, डरायो नि हौ।
अब जस्तो हामीले कोही अब मान्छे सधैँभरि गार्जियन पुऱ्याउनु सक्छ र सक्दैन नि त, आफ्नो आफ्नो प्रब्लम हुन्छ, बारी खेती काम हुन्छ।
सक्दैन, आफ्नो आफ्नो काम हुन्छ नि त हौ। हुन्छ नि, हुन्छ नि हौ।
तर यस्तै किसिमले हिजो अस्ति नि मैले हिजो अस्तिको दिनको कुरा गरौँ न, उसको प्यान कार्डमा पनि फोटो ठिक छ हो, आधार कार्डमा पनि फोटो ठिक छ, नम्बर ठिक छ, तर भोटर कार्डमा चाहिँ नि होइन, नाम मिस्टेक होइन कि नाम पनि एकुरेट छ, तर नक्सै छैन।
नाम मिस्टेक। ए अँ
उसलाई चाहिँ के गर्नु आएछ भनेदेखि त्यो घरमा एउटा दिदीले सोध्यो कि पहिला डकुमेन्ट सो गर भनेर, एकदम राम्रो कुरा गर्यो भने डकुमेन्ट सो उयो हो, ट्युबलाइट बेच्न आएको रहेछ हौ, बल्ब किन्नु बेच्न आएको रहेछ, तैपनि दुईवटा बल्ब चाहिँ राखिदियो, दुईवटा बल्ब राखिदियो।
डकुमेन्ट। ए त्यस्तो अब त्यस्तो हुँदैन नि, अब त्यस्तो अब चाहिँ आयो भने चाहिँ यहाँ अब आयो भने चाहिँ के हुन्छ थाहै होला, चिराउनेको टुप्पाहरू देख्दा होला नि साथीभाइ।
तर त्यही हो, अब आयो भने चाहिँ एकदम त्यो मधुरो त्यो अनुहार नचिने फोटो त्यो भएको डकुमेन्ट्स लिएर आयो भने चाहिँ हुँदैन, बरु नआउनु जित्छ,
नराम्रो गर्नेलाई, नराम्रो गर्नेलाई चाहिँ।
बरु नआएकै जित्छ। ल साथीभाइ, ल thank you है, ल thank you.
नआएको जित्छ।